मेरो पछाडि हेर्नुहोस्, पानको पात पनि रहेछ। जोडी हुनेहरूको लागि यो चाहिँ, तपाईँहरूको जोडी छ भने जोडी लिएर आउनुहोस् र यहाँ फोटो खिचेर जानुहोस्। Hello everybody, welcome to my new video. ल हजुरहरू सबैजनालाई स्वागत छ। अहिले चाहिँ हामी यो पुछनको के भन्छ मिलियन रोज गार्डन होइन त यसको नाम, मिलियन रोज गार्डनतिर पुगेका छौँ। हाम्रो अमिर दाई र म यता डुल्न आइपुगेको छौँ। यहाँ चाहिँ किसिमको रोजहरू रहेछ, कुनै फुल्दै रहेछ, कुनै फुल्न बाँकी रहेछ,
कुनै फुलिसकेछ।
कुनै फुली पनि सकेछ। तर अर्को हप्तातिर आउनुभयो भने त अलिक झरिसक्छ पनि होला है। मान्छे पनि कति धेरै भिड हुने रहेछ। एकचोटि हजुरहरूलाई यो गार्डन देखाउँछु है। मान्छे धेरै भएकोले गर्दाखेरि अलिकति अप्ठ्यारै हुँदो रहेछ। यहाँ यस्तो खालको छ है। अब यता हेर्नुहोस् ल, यता चाहिँ फेरि नयाँ खालको रहेछ, अलिक सेतो सेतो टाइपको है। ल दामी छ, यो ठुलो गार्डन छ माथिसम्म होइन। अनि यता पनि छ, खोइ यता देखाउँ कस्तो रहेछ त गार्डन अमिर दादा।
गार्डन बवाल रहेछ होइन, जस इभिनिङमा दामी हुँदो रहेछ।
साँझ साँझतिर होइन, गर्मी बढ्यो। यतातिर जाउँ कि क्या हो, यो यस्तो गेटतिर।
हो यो गेट टाइपको ठुलो गार्डन छ,
ल यहाँ एउटा गेट रहेछ है। हजुरहरूलाई यो गेटमा एकचोटि लैजान्छु ल, कस्तो देखिन्छ। ए यहाँ फोटो खिच्दै रहेछ फेरि दिदीहरूले। ए यस्तो छ है, जस रमाइलो रहेछ गार्डन पनि मस्तै, यहाँ माथिसम्म देखिन्छ। ल यो गेटमा पनि छिर्यो है फाइनल्ली।
बगैँचाभित्र आएको छ।
ए यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेको रहेछ नि त।
कहाँबाट रहेछ नै माया मायाको गार्डनभित्र आएको छ।
यतापट्टि पहेँलो पनि रहेछ होइन, पहेँलो पहेँलो यहाँ यस्तो देख्न सक्नुहुन्छ है मस्तसँगले।
पहेँलो माया कस्तो छ,
ल हजुरहरू यतातिर नजिकै हुनुहुन्छ भने आउनुहोस्। तपाईँहरूलाई एड्रेस पनि मुनि राखिदिनेछु, एड्रेस पत्ता लगाएर। अर्को हप्तासम्म आउनुभयो भने हुन्छ, त्योभन्दा ढिलो भयो भने चाहिँ फेरि त्यति फुल नरला है। पार्क त त्यति ठुलो त होइन, तर गुलाबको फुलहरू चाहिँ धेरै प्रजातिको रहेछ, हेर्नुलाई मजा आउँछ है। हेर्नुहोस् यतातिर यस्तो मस्त छ होइन, यतापट्टि यस्तो छ, यतापट्टि यस्तो छ,
बुढीको कहाँ छुट्टी रहेछ।
यतापट्टि यस्तो छ। ल हेर्दै गर्नुहोस् हजुरहरू, मस्तको रहेछ गार्डन, अलिक ठुलै छ। यहाँ त सुकि पनि सकेछ है, सुकि पनि सकेको रहेछ गार्डन चाहिँ, मजा छ। फोटोहरू खिच्ने ठाउँहरू टन्नै बनाइदिएको रहेछ। यता माथि चाहिँ यस्तो पनि छ हेर्नुहोस् होइन। ल मस्त रहेछ। ल हजुरहरू यता नजिक नजिकतिर हुनुहुन्छ भने आउनुहोस्, घुम्नु रमाइलो रहेछ। यहाँ हेर्नुहोस् यस्तो छ है। हामी चाहिँ अलिक चाँडै आएर हो कि किन हो, घाम हल्का परिरहेछ आज। तर हिजोसम्म मौसम खत्तम भइरहेको थियो नि, तपाईँ याद गर्नुभएको थियो?
खतम थियो नि।
हिजोसम्म मौसम खत्तम थियो, म त आज गइँदैन होला यो फुलबारीतिर भन्ने सोचेको थिएँ, आज उग्रियो।
त्यही थियो।
यहाँबाट यता जाउँ न त, यो शीतल शीतलतिर डुल्दै डुल्दै जाउँ, अनि फर्किँदाखेरि फोटो खिच्दै खिच्दै आउँ न त ल।
ल यहाँ
त्यतिन्जेलमा अलिक के भन्छ शीतल पनि पर्छ होला। ल हजुरहरू यस्तो छ कुराकानी चाहिँ मस्त छ। मान्छे चाहिँ कति धेरै भिड हो जहीँ पनि यार, दामी रहेछ जस हेर्नलाई हो कि। यतातिर चाहिँ दामी रहेछ गार्डन, मस्तैको रोज गार्डन है। ल हेर्नुहोस् कस्तो मजाको मस्तसँगको गुलाब फुलिरहेछ हो कि। सर ल रोज गार्डनतिर हामी भमराहरू पनि डुल्न आएको छौँ। एकजना भमराले यता फोटो खिचिँदै हुनुहुन्छ, चक लागेर क्यामेरा स्यामेरा लिएर होइन।
दामी खालको भमरा पऱ्यो नि त। यहाँ रहेछ अर्को फुल।
ल जाउँ। ल माथि डाँडाबाट हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ यो मिलियन रोज गार्डन पुछनको, बुच्छन कि पुछन हो, बुच्छन होइन, यस्तो दामी देख्दो रहेछ। ल हजुरहरूलाई माथि डाँडाबाट यो भ्यू देखाइदिएको छु।
यता माथि चाहिँ जङ्गल रहेछ फेरि हो। यो चाहिँ सहरको नजिकै बनाइदिएको गार्डन रहेछ। के हो यो? यहाँनिर यस्तो पनि बनाएको रहेछ, के हो यो?
घडी रहेछ नि त, 6 बजी छ नि त।
ए है, घडी बनाइदिएको रहेछ। ल ल ए हजुरहरू, हामी यतातिरबाट यो हेर्दैछौँ।
How to चल्ने, कसरी चल्छ यो?
यहाँ चाहिँ मिलियन्स रोज गार्डन नामै होइन, मिलियन रोज छ अरे। तपाईँहरू यता नजिकतिर हुनुहुन्छ भने यसो बेला बखत आउनुभयो भने ठिकै हुन्छ जस्तो लाग्यो है हजुरहरू। हामी चाहिँ आज आएको, तर यो अर्को हप्तासम्म मात्रै रहन्छ होला। यो फुल नहुनु भने त फेरि यो काम नकामको डाँडा हुने रहेछ होइन। अमिर दादा, यो फुल नहुनु हो भने त फेरि यहाँ त काम न काँचको डाँडा हुने रहेछ नि यो त नि।
त्यही त नि, कामै छैन।
अहिले चाहिँ यो फुल भएकोले गर्दाखेरि दामी देख्दो रहेछ हौ, मस्तसँगको दामी रहेछ। ल ल यस्तो मजाको रहेछ फुलबारी है।
यहाँ सेतो फ्रेस रहेछ।
हेर्दै हेर्दै गर्नुहोस् है हजुरहरू। यो सेतो फुल दामी रहेछ है। ल सट्टै भर्खर फुल्दै गरेको होइन, ए मस्त छ फुलबारी चाहिँ गाइस। यता फेरि दामी रहेछ, यता पो दामी भ्यू त हो, यस्तो मजाको छ। ल जुलाई यस्तो रहेछ गार्डन त त्यति ठुलो होइन, तर फुल राम्रै देखिँदो रहेछ, ढकमक्क फुलेर होइन, मस्त रहेछ। जस
यो 2-4 दिनको त्यो झरीले चाहिँ
दुई चार दिनको झरीले अलिकति बिताएछ फुलबारीहरू।
बिताएछ।
धेरै प्रकारको फुल चाहिँ छ, सबै गुलाब मात्रै रहेछ फेरि फुल पनि होइन। अनि गुलाबमा पनि बढी चाहिँ यो दामीवाला रोज रहेछ। अब कसैलाई दिनुहुन्थ्यो, लिने मान्छे पनि छैन, म दिँदा पनि दिन्न फेरि हो।
लभ रोज रहेछ बढी।
लभ रोज रहेछ। अब त्यस्तो छ कुरोकानी चाहिँ, हेर्दै गर्नु होला हजुरहरू। ल अमिर दादाको फोटोग्राफी पनि आउँदैछ भरे, हाम्रो दामी दामी फोटो खिचिदिनु भएको छ।
पोर्ट्रेट फोटोहरू खिचिरहेको छु।
अनि तपाईँहरूलाई कोरियामा कुनै पनि किसिमको प्रोग्रामहरू गर्दा अथवा चाहिँ विवाहहरू हुनसक्छ, छेवरहरू हुनसक्छ, अरू के के कार्यक्रमहरू हुनसक्छ, इभेन्टहरू जस्तो सुकै कार्यक्रम, बर्थडेहरू हुनसक्छ होइन।
इभेन्टहरू हुनसक्छ।
त्यस्तो बेला चाहिँ फोटो खिच्नुपर्ने छ र क्यामराम्यान चाहिन्छ भने चाहिँ कोरियामा निकै नामुद फोटोग्राफर, नामुद भन्दा अलिक नामुद त गुन्डा हुन्छ, चर्चित भन्नु पर्यो, प्रख्यात भन्नु पर्यो होइन।
प्रख्यात भन्नुभयो।
प्रख्यात फोटोग्राफर हाम्रो अमिर दादा हुनुहुन्छ। अमिर दादालाई कन्ट्याक्ट गर्नुहोस्। अमिर दादालाई कन्ट्याक्ट गर्नु सक्नु भएन भने मलाई बोलाउँदा हुन्छ, म बिचको कमिसन खान्न।
सही सही सही।
त्यस्तो छ गाइज। र भरे म तपाईँहरूलाई मेरो पनि फोटो हाल्नेछु, अमिर दादाले खिचिदिनु भएको मेरो फोटोहरू पनि तपाईँहरूलाई म देखाउने छु है त गाइज। ल ल डाँडाबाट चाहिँ यस्तो देखिँदो रहेछ यो फुलबारी, तलसम्म हो। अमिर दादाले यहाँ फोटो बनाउँदै हुनुहुन्छ, दामी देखिएको छ गाइस। ल हेर्नु होला है हजुरहरूले मस्तसँगले। ल दामी देखिएको छ है, दामी देखिएको छ, नाइस देखिएको छ, नाइस। हजुरहरूलाई डाँडाबाट भ्यू पनि देखाइयो। अब डाँडाबाट हामी चाहिँ ओह्रालो निस्किँदैछौँ। रोज गार्डन हेर्दै हेर्दै निस्केको। तपाईँहरू यहाँसम्म आउनुहुन्छ भने चाहिँ अब आगामी हप्तासम्ममा आउनुभयो भने चाहिँ हुन्छ, त्यस पछाडि चाहिँ त्यति फुल हुँदैन होला। अनि कस्तो दामी देखियो यो शीतल हुँदा पो यहाँ त दामी पाराले है। ल आउनुहोस् है हजुरहरू, यस्तो फुलबारीतिर हेर्न जाउँ। यहाँनिर दिदीहरूले फेरि बनाउँदै हुनुहुँदो रहेछ हो टिकटक। ल मस्त दामी छ। एकचोटि अगाडिको नजारा हेरिहाल्नुहोस्। अगाडिको नजारा पनि यस्तो छ भनेको मान्छे आइदिइराखेको रहेछ। अगाडिको नजारा म तपाईँहरूलाई यहाँ पुगेपछि देखाउँछु है गाइस, एक मिनट रोकिनु होला है हजुरहरू। ल अगाडिको नजारा चाहिँ यस्तो छ नि त। इस तपाईँहरूलाई अगाडिको नजरा देखाउने क्रममा फुलबारी देखाउँदैछु गाइस। दामी छ अगाडि पछाडिको नजरा, हेरिहाल्नु भयो होला होइन। सर यस्तो दामी गुलाब चाहिँ टन्नै फुलेको रहेछ है यहाँ जस कि। ल दामी छ है। फेरि यताको नजरा देखाउँ। आज चाहिँ अमिर दादा मेरो कामै यो फुलबारी डुल्ने भइरहेछ। कोरियाको बिदाहरूलाई चाहिँ हामी होइसरी विभिन्न ठाउँमा डुलघुम गरेर सदुपयोग गर्ने गरेका छौँ। तपाईँहरू यो भिडियो कता कताबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। अनि सब्सक्राइब गर्नुभयो भने, फलो गर्नुभयो भने अरू बेला पनि विभिन्न ठाउँको भिडियोहरू सजिलोसँगले हेर्न सक्नुहुन्छ हजुरहरूले।
जसले धेरै सब्सक्राइब गर्छ उसलाई गिफ्ट पनि दिन्छ है।
दामी। उसले धेरै पनि भिडियो हेर्न पाउँछ सब्सक्राइब गर्नेले फेरि। ल हेर्नुहोस्, नजरा यस्तो दामी छ नि त नि नजरा।
सब्सक्राइबर भेट्यो भने गिफ्ट दिने त्यो चलन पो गर्नुपर्ने रहेछ।
सब्सक्राइबर भेटाइयो भने गिफ्ट सिफ्ट दिने त्यस्तो पनि चलन गर्न सकिन्छ।
गिफ्ट दिने अनि मात्रै पर्ला यहाँ।
फेरि त्यो पनि गर्न नसकिने चाहिँ होइन। अमिर दादाको के अरे सब्सक्राइबरलाई गिफ्ट दिने कुरा तपाईँहरूलाई कस्तो लाग्यो? चस्मा लगाए ठिक छ भने ठिक छ भन्नुहोस्, चस्मा लगाएर पो त होइन।
ठिक छ भने ठिक छ भन्नुहोस्।
ल यता नजरा हेर्नुहोस् अब। ए च्याट्टै लाएर हो, दामी छ,
गोल्डन आवरमा ट्याक्क दामी भइरहेछ कि,
दामी डुलाइ भइरहेछ। मस्त ठाउँ,
दुईजना मात्रै भएर फोटो पनि ट्याक्क ट्याक्क खिच्न मिल्यो
ट्याक्क ट्याक्क आनन्दले, धेरै ल्याङ ल्याङ पनि छैन।
होइन।
अझ सबैभन्दा बेटर कुरो चाहिँ हो। ल यहाँ हानौँ न त एउटा, यहाँनिर फोटो हान्ने कुरो भयो हाम्रो। फेरि मेरो पछाडि हेर्नुहोस्, पानको पात पनि रहेछ। जोडी हुनेहरूको लागि यो चाहिँ, तपाईँहरूको जोडी छ भने जोडी लिएर आउनुहोस् र यहाँ फोटो खिचेर जानुहोस्। हामी चाहिँ आज आयौँ, अर्को हप्तासम्म आउनुभयो भने फुल हुन्छ भन्ने लागेको छ। र हामी चाहिँ यो पार्क करिब करिब 1-1.5 घन्टाको डुलाइ घुमाइ फोटो खिचाइ पश्चात चाहिँ निस्किँदैछौँ। हाम्रो अमिर दादा यहाँ फोटो खिच्दै हुनुहुन्छ फेरि। हेर्नुहोस् दामी देखिएको छ है, टन्नै मान्छेहरू आउने रहेछ, रमाइलो छ पार्क जे होस्। गुलाब पनि धेरै किसिमको फुलेको छ, आउनु होला। अनि यो ठाउँलाई चाहिँ मिलियन अफ रोज पार्क भन्दो रहेछ। 1 लाख के अरे सरी 10 लाख प्लसमा गुलाबको फुलहरू फुलेको रहेछ, हेर्न आउनु होला, रमाइलो छ जे होस्। यस्तै छ गुलाबको फुलहरू। कस्तो लाग्यो त अमिर दादालाई रोज गार्डन कस्तो लाग्यो त तपाईँलाई?
एकदम गजबको लाग्यो होइन। यो चाहिँ फुल्दै झर्दै हुने रहेछ।
यहाँ आउँदा हुन्छ नि त होइन? अब
यहाँ आउँदो हुन्छ, भोलि आउँदो हुन्छ अथवा शनिबार आइतबार नेक्स्ट विकसम्म आउँदो हुन्छ होइन।
तपाईँ यहाँ पहिलोचोटि आउनुभएको हो?
यो म पहिलोचोटि आएको। अस्ति हाम्रो कोरिया अपडेटका हाम्रो गोविन्द बानिया डियर सरले चाहिँ हाल्नु भएको थियो होइन।
हजुर।
त्यो देख्दाखेरि चाहिँ अलिकति झऱ्यो कि भन्ने लागेको थियो, तर छैन रहेछ, फुल्दै रहेछ, अझै फुल्ने क्रम रहेछ।
ल
ल सबैलाई निमन्त्रणा भन्न चाहन्छु।
ल हजुरहरू पनि आउनुहोस् डुल्नको लागि। अमिर दादा र म आयौँ, भिडियो बनायौँ।
हो,
अमिर दादाको क्यामेरामा टन्नै फोटोहरू पनि खिच्यौँ अनि फोटोहरू भरे हाल्छौँ, भिडियोहरू पनि आउँछ, हजुरहरू हेर्दै गर्नुहोस्। र आज चाहिँ हामी यो हाम्रो million of rose garden, million rose गार्डनलाई चाहिँ यहीँ बिदा गर्दै thank you हजुरहरू सबैजनालाई भन्दै आजको लागि चाहिँ हामी पनि अहिलेको लागि चाहिँ यो भिडियोबाट चाहिँ ल यहाँनिर हाम्रो झोलाले जोडी खोजे जस्तो गर्यो।
बिदा गर्छौँ।
अनि त्यसो भन्दै भन्दै हजुरहरूलाई सबैजनालाई thank you भन्दै आजको लागि चाहिँ अन्तिममा यो रोज गार्डन देखाउँदै हामीले बिदा लियौँ है त। हस् त हजुरहरू, thank you everybody. ल।